सबैभन्दा अगाडि त हामी पनि नर्मल बच्चा नै हो, होइन? The whole idea of that straight people are only normal भन्ने एकदमै प्रब्लमेटिक हो। त्यसबाट I think हाम्रो यो जति पनि यो थट प्रोसेस छ नि, यो चाहिँ स्ट्रेट हेट्रोसेक्सुअल सिसजेन्डर पिपलहरू मात्रै नर्मल हो अनि यो बाहेक चाहिँ अरू सबैजना not normal हो भन्नेबाट नै धेरै कुराहरू गाइडेड छ, होइन? सो मेरो लागि चाहिँ म चाहिँ कसरी अरूभन्दा डिफ्रेन्ट छु भनेर थाहा पाएँ भन्दाखेरि, अब म चाहिँ मेल चाइल्ड भएर जन्मेको हो, होइन, मेरो घरमा। अनि अब मेल चाइल्ड भएर जन्मेपछि हाम्रोमा चाहिँ कस्तो धारणा छ भने, ऊ चाहिँ अब ठुलो भएपछि एउटा म्यान हुन्छ अनि ऊ चाहिँ केटीसँग बिहे गर्छ एन्ड स्टफ्स लाइक that, होइन? त्यो एकदम हेट्रोनर्मेटिभ, हेट्रोसेक्सुअल मात्र नर्मल हो अनि सिसजेन्डर मात्र नर्मल हो भनेर सोच्ने त्यो मेन्टालिटीबाट चाहिँ मलाई पनि हेरिन्थ्यो। तर I always felt in a different way कि मलाई कहिले पनि त्यो बोय भन्ने शब्दसँग रिलेसनै राख्नु मन थिएन कि, लाइक होइन, no, that's not something I feel भनेर चाहिँ I always like हुन्छ नि, I felt as a woman, I felt as a girl, होइन? अनि that's what I am भन्ने चाहिँ त्यो सानैदेखि चाहिँ त्यो म फरक छु भन्ने चाहिँ सधैँ महसुस हुन्थ्यो। जतिजना मान्छे, लाइक हामी कति मान्छेहरू असुरक्षित महसुस गर्छौँ र उहाँहरूको point is very valid to be असुरक्षित, किनभने हाम्रो सोसियल स्ट्रक्चर चाहिँ यस्तो छ कि। तर I think it's also important now for us to think कि यो अप्रेसिभ सिस्टम्सहरूसँग कसरी डिल गर्ने, कसरी चाहिँ हुन्छ नि यसलाई च्यालेन्ज गरेर चाहिँ अगाडि बढ्ने, किनभने यदि हामीले स्टेप अगाडि बढाएन भने त it will always remain the same, होइन? हामीलाई असुरक्षित छ, हामीलाई समान रूपमा व्यवहार गर्दैन भन्ने त हामीलाई थाहा छ, तर त्यो थाहा हुँदा हुँदै पनि अब त्यसलाई चाहिँ कसरी हटाउने भनेर हामीले सङ्घर्ष गर्न थालेन भने चाहिँ यो कहिले पनि परिवर्तन हुँदैन। अब मेरो जीवनको लक्ष्य चाहिँ मलाई के बन्नु मन छ भने, मलाई सानैदेखि चाहिँ यो डाइभर्स ल्याङ्ग्वेजेसहरूबाट एकदमै धेरै फेसिनेटेड हुन्छु, होइन? अन्त अलिकति नयाँ भाषा बोलिराख्यो भने यसो कान यस्तो ठाडो पारेर सुनिहाल्नु मन लाग्छ। सो म चाहिँ अहिले लिङ्ग्विस्टिक्स पढिरहेको छु, होइन? सो मलाई चाहिँ भाषाविद हुन चाहिँ एकदमै ठुलो रहर छ, होइन? भविष्यमा पनि म यही एक्टिभिजम चाहिँ म यो अब मेरो जिन्दगी नै भइसकेको छ, होइन, यो एक्टिभिजममा लाग्ने। I think म एक्टिभिजममा पनि लाग्ने छु र मलाई चाहिँ यो भाषाविद हुने चाहिँ मेरो जीवनको लक्ष्य हो। हाम्रो समाजले चाहिँ हाम्रो समाजमा अझै पनि राम्ररी बुझेकै छैन कि यो बारेमा, अनि कति धेरै स्टिरियोटाइप्सहरू छ, कति धेरै मिसकन्सेप्सन्सहरू छ। अनि I think now it's very important for us to start these conversations, होइन? यो कुराकानीहरू सुरु गर्नु एकदमै धेरै आवश्यक छ र हाम्रो चाहिँ अब यो जति पनि स्टेरियोटाइप्सहरू छ, जति मिसकन्सेप्सन्सहरू छ, अब त्यो हटाउनलाई चाहिँ अब हामी आफै पनि सेल्फ एजुकेट भएर, स्पेसली युथहरूलाई चाहिँ, किनभने अहिले त सबैको हातमा मोबाइल छ, गुगल छ, एक्सेस छ, होइन? त्यो एक्सेसलाई युज गरेर चाहिँ maybe self educating yourself about LGBTI and transgender people चाहिँ एकदम इम्पोर्टेन्ट छ जस्तो मलाई लाग्छ।